परमेश्वरको पूर्णता अरू थोकमा होइन, संसारको प्रकृति र प्रकृतिमा भएको थोकहरूमा होइन। अब प्रकृतिको थोकहरू भन्नाले तपाईँले यहाँ देख्नुहुन्छ, कतिले सूर्यलाई पुज्छन्, कतिले जुनलाई पुज्छन्, कतिले ढुङ्गालाई पुज्छन्, कसैले प्रकृतिलाई पुज्छन्, कसैले विभिन्न नक्षत्र र ग्रहहरूलाई पुज्छन्। तर वचनले के भन्छ भन्दाखेरि, यदि परमेश्वरलाई देख्न चाहन्छौ भने परमेश्वरको स्वरूप त प्रभु येशू ख्रिस्ट हो। कलस्सी अध्याय 1:15 पद। अब यहाँनिर भन्दैछ, त्यही प्रभु येशू ख्रिस्टमा परमेश्वरको सारा पूर्णता वास गरेको थियो, विभिन्न अन्य सृष्टि भएका थोकहरूमा होइन। तर परमेश्वरको पूर्णता कहाँ वास गरेको थियो भन्दाखेरि येशु ख्रिस्टमा। यही कुरा कलस्सीको अध्याय 2:9 पदमा पनि यहाँनिर भन्दैछ।